विशेष दिन चाहिँ मेरो शुभ यात्रा भन्नु मलाई, शुभ यात्रा भन्नु। अब चाहिँ लागेको साथीहरू आजको यात्रा माइतसम्म।
ल।
सेवा साथीहरू नमस्ते, welcome छ मेरो ब्लगमा। म चाहिँ इन्दिरा राई अनि आज धेरै दिनपछि मैले ब्लग बनाइरहेको छु। अनि आज विशेष दिन चाहिँ मेरो श्रीमानज्यूको बर्थडे, अनि बर्थडे कै दिन पारेर आज धेरै दिनपछि मैले चाहिँ ब्लग बनाइरहेको छु साथीहरू। अनि मैले चाहिँ पूजाहरू चाहिँ सकेँ, अनि त्यस पछाडि म चाहिँ बुढालाई कल गर्न लागेको साथीहरू। बुढा ड्युटी गइसक्नु होला, ढिलो भयो जस्तो लागिरहेछ। अब हेर्दै गर्नु होला है त साथीहरू। ड्युटी अफ, ड्युटी गइसक्नु भयो क्या, फोनै लाग्दैन त। अलिक सन्चो भएको छैन?
ठीक है, मैं तो जाएगा।
ह्याप्पी बर्थडे टु you बुढो मान्छे।
Thank you, धन्यवाद श्रीमतीज्यू।
मेरो चाहिँ केक यस्तै हो, टाढोबाट चाहिँ विशेष दियो श्रीमानज्यू। पूजा गरेर मात्रै केक चाहिँ काटिनँ है, मन नदुखाउनु, पछि सँगै भेटेर काट्ने, ओके?
पछि सँगै भिडियो काट्ने,
पछि सँगै बसेर केक चाहिँ काट्ने, ओके?
ओके छ त श्रीमतीजी।
हाई हाई, यस्तै छ साथीहरू मेरो ब्लग चाहिँ। श्रीमानज्यू पनि बिरामी बिरामी हुनुहुन्छ अनि यस्तै भयो। गाइज, प्याकिङ सुरु भइरहेछ, सामान लथालिङ्ग। म चाहिँ कहाँ जाँदैछु त आज? कहाँ जाँदैछु त म धेरै दिनपछि फेरि एक हप्ताको लागि साथीहरू। लकेजमा सामान टनाटन प्याकिङ भइरहेको छ। फाइनल गाइज, अब चाहिँ म चाहिँ लागेको माइतसम्मको यात्रा। आजको चाहिँ मेरो सामान चाहिँ यति धेरै छ। लकेज पनि सानो नै, यसपालि त ठुलो लकेज ओढ्ने ओछ्याउने सहित। अब चाहिँ म चाहिँ लागेको साथीहरू एक हप्ताको लागि टाढैको यात्रा भनौँ है त साथीहरू। कहाँमा कहिले आउनु म?
अब कहिलेको दिन?
कहिलेको दिन?
आइतबार
म सोमबार मात्रै आउँछु, सोमबार बेलुका आउँछु। गएको ल, राम्रोसँग बस्नु, मलाई धेरै सम्झिनु, आँसु नआओस् ल। के आँसु आयो? छैन? ल बाई गरिदिनु त नि। शुभ यात्रा भन्नु मलाई, शुभ यात्रा भन्नु। नरुनु न, अनि बुहारी जाँदा पनि को रुन्छ हौ। गाइज, आमा चाहिँ म हिँडेर जहिले रुनुहुन्छ, किन रुनु भएको? आयो, मेरो चाहिँ गाडी तयार भयो। अब चाहिँ लागेको साथीहरू आजको यात्रा माइतसम्म, अनि भोलि बिहानै। Okay, bye bye bye
bye
bye. शुभ यात्रा भन्नु न। अनि आमा चाहिँ बोल्नै सक्नु हुँदैछैन, रुनुहुन्छ बुहारी जाँदा पनि। अब साथीहरू म एकैचोटि घर पुगेर मात्रै भिडियो बनाउँछु, किनकि अप्ठ्यारो हुन्छ मलाई, यत्रो धेरै सामान छ। Bye bye guys, bye bye
bye bye.
आँसु त कति तल चुहेछ। बुहारीको माया लाग्छ नि, लाग्छ। लु गएँ ल, ल म भरे फोन गर्छु।
ल
गाइज फाइनली म चाहिँ आइपुगेँ, तर कस्तो म चाहिँ सुरुङ्गामा यहाँ एक्सिडेन्ट परेर मेरो ओठ सुन्नेको देखिन्छ। आयो होइन, माथि हात लानु हुँदैन।
यत्रो सुनिरहेको।
मेरो यत्रो ओठ
उयोहरूले के भयो? बाह्र लाचिले।
धन्न भाइलाई त उयो मात्रै ओठ मात्रै पो के भन्छ, यस्तो ठोक्यो त जिउले यो थाम्दा थाम्दै चाहिँ क्या, न धन्न दाँत गएन।
कतिको स्पिड थियो र?
गाडी स्लोमा थियो र त नि, स्पिड भयो त गाडी मरिहाल्थ्यो नि। यो हात चाहिँ उँभो लानु हुँदैछ छैन है, मेरो हात भाँचिएछ छ। बिहेमा जानु भनेर तर्खरेर लकेज सहित त्यत्रो फोन आएको थियो, खै फोन थिच्यो होला नि।
अन्त नि अन्त छिटो आउने
गाइज म चाहिँ घर आइपुगेको, यहाँ मर्नु आँटेँ एक्सिडेन्ट भएर। आयो सानी, मेरो हात भाँचियो, मेरो हात भाँचियो एक्सिडेन्ट भएर नि हौ अहिले आउँदा।
आइ गाइज, मेरो हात चाहिँ
होइन।
दुखिरहेको गाइज, एक्सिडेन्ट भएर मेरो यो चस्मा पनि यस्तो स्क्र्याच भयो। यो स्कुटी त स्कुटीको हालत हेर्न भाइ त्यहाँ। अनि मेरो स्कुटी, म एक्सिडेन्ट भएको थिइनँ यो स्कुटीमा।
कस्तो गएछ नि त नि आमा।
मेरो चस्मा पनि लुलो भयो। यो हात मेरो।
अब आइता गएर बनाउने बेला।
यो हात चाहिँ दुखिरहेछ। यहाँ यहाँ हेर्न, यहाँ यहाँ यत्रो।
निनीको ओठ चाहिँ हेर्न।
ओठ यहाँ ओठ नआस्न।
लड्यो क्या यो?
दाजु एक्सिडेन्ट परेछ त।
अनि अर्कोले तिरेन कि आफै?
सुरुङ्गामा नि आयो।
अनि कसरी त्यसो भयो त?
के भन्छ त्यो गोरु तान्दै थियो कि नानी, सुरुवाल तान्दै तान्दै मुनि।
अनि के भयो?
होइन नि, अघि त दुखेको थिएन, यहाँ आउँदा आउँदा चाहिँ यो चाहिँ दुख्यो। यो ओठ हेर्नु न, गाडी स्लोमा थियो र नि बिस्तारै ढक्ल्याक गरेर लडेर यो चाहिँ ओठ मात्र फुल्यो, न त दाँत गएको खतमै।
मासु टोक्नै हुँदैन त। जेठी देखाउने के?
आज के भएर?
हजुर, मङ्गलबार नि।
सुरुङ्गा त अनि बुधबार हो त बजार।
बजार होइन हौ त्यो उयोमा।
चल। यो पत्ता त पुरा ओइलिनुपर्छ नि।
होइन, ठिकै पनि दाजु आयो।
यसमा त म धेरै परेछु नि, तेरो दाजुको हात भाँचेछ काठ बोक्दा, कम्ती दुःख गरेछ यहाँ।
मोटो।
कतारी चाहिँ ज्यादा छ भने।
यहाँ यस्तो।
ल।
कस्तो साह्रो तातो।
यो त सामान्य हो नि अरे।
अझै आउनु बाँकी नै छ।
यो त पहिलोचोटि हो।
आयो, म त मर्छु होला हौ।
भोलि बिहान त चट्टै।
तेरो दाजुलाई नि यस्तो तिनवटा पत्ता छ नि पुरै।
उयो पुसेले कल गर्नु भन्यो नि। पुसेले कल गर्नुभयो।
छोड्दैछु।
उठाइदिन।
गर्नुभयो।
छोड्दैछु।
उठाइदिन।
ओके।
नउठा। अर्को फोन भित्र छ।
ल्याइदिउँ यो बोक्नु। आमा, आमा, यो देखाउनु त यहाँ टर्च यो।
के हो?
त काजी कति सक्छ सक्छ तेरो दाजुले, तेरो दाजुले दुःख भएछ। तेरो दाजुको यस्तो त ठनक्कै 7 फुटे फेन्टाले भात दिएको। ए मम्मी, ए कहाँबाट मम्मी भन? हाम्रो त आमा मात्रै भन्छ त नि, मम्मी भन्नु त्यसले त बाहुन हिसाबले बोल्छ नि।
हजुर।
ए ठोकिएछ नि, निको हात भन्दैछ तेरो।
यहाँ हुन्छ।
हात ठोकिएछ यहाँ।
सेक्दै हुन्छ भन्न।
सेक्नु त्यसो पुसे।
ठोकिएछ भन्न।
ठिक मात्रै हो है, तातो तातो भयो।
अघि एक्सिडेन्टमा।
हात ठोकिएको भन् अहिले तेरो मासुलाई।
सुरुङ्गामा उयो गाडीमा ठोकेको अरे।
गाडी होइन, गाडी।
भैँसी हो मन।
अँ, केही भएन त, अलिकति हात ठोकेको मात्रै। ल, हात त कालो हो त नि।
हुन्छ त, मैला निस्केको नि।
अँ, मैले यसो गरेँ।
न नआएको कति मास भरि छैन होला नआएकै।
अँ।
यहाँ ओठ यहाँ सुनिरहेछ।
ओठ।
यहाँ ओठ।
बारुलाले चिलेको भन्न फुचे।
अब हेर, बारुला चिले हो त यहाँ।
मकै थियो र नि दिँदैन। यो नसामा खुन जम्मेको हुन्छ क्या, त्यो पुरा सर्नुपर्छ।
भोलिको लागि पूर्व तयारी गाइचो। सबैजना आफ्नो आफ्नो सामान प्याकिङ गर्दैछ।
एक्सिडेन्ट भयो भनेर सुना न।
अघि देखाएको छु नि, कन्टेन्ट हो नि त, कन्टेन्ट।
एक्सिडेन्ट भएको मैले भिडियो गर्नु भ्याएको।
यहाँ आएर नि उता त कहाँ लडेर चाका बगाउँदै उठाएको।
हेर्नुहोस् गाई
गाई चरो मेरो हात अ गर्नु। हेलो गाई छु। त्यसो भने त तिर नि कहाँबाट हेर गाई चोर भनेर सिकेछ भनेर वाक्कै लाग्छ नि त। देखा न बाबा, हाम्रो चाहिँ भोलिको लागि तयारी हो कोठा देखेर तर्सिँदैन भाइ, मेरो लुगा सबैले मिसाइदियो जस्तो छ।
नि यहाँ त नि। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा छ ब्याग पनि।
भोलिको लागि हाम्रो तयारी भन सङ्खुवासभा सम्म।
भोलि यतिखेर त नि मस्त।
भिडियो बनाउँछ, टिकटक बनाउँछ, त्यहाँ भिडियो गीत तानेर त मेरो भएन नि फेरि।
के भयो?
टिकटक बनाउनुको लागि गीत तानिरहेको छ।
भोलि त मस्त मासु भात बजाइन्छ यतिखेर त नि।
बजाइन्छ तँलाई चाहिँ कहाँ दिँदैन त तँलाई आज गएकै दिन त। गाई चाहिँ हाम्रो चाहिँ प्याकिङ भइसक्यो सामान। अनि म चाहिँ यहाँ अलिक अशक्त छु, यस्तै छ मेरो चाहिँ। के हुन्छ भोलिको दिनमा जान सक्छु। ए भिडियो बनाएर थाहा भएन, भिडियो बनाएर नबोल त। अनि मेरो चाहिँ यहाँ यस्तो सुनिनु थालेछ गाई चाहिँ। मेरो चाहिँ भोलि गइ हुन्छ हुँदैन, अब भोलि नै थाहा हुन्छ। यस्तो दुःख गरेर आएको आत्तिएर झन्डै डेड भयो यार, यस्तै छ जिन्दगानी।
भन्दै आजको भ्लगबाट चाहिँ साथीहरू गुड नाइट। हात पनि हलाउनु हुँदैन। गुड नाइट साथीहरू। हेर्दै गर्नुहोला, मनपर्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सनु होला साथीहरू भन्दै गुड नाइट साथीहरू।